माथि मुखमा छ कि छैन त्यो मुखतिर
एकैछिन रोक्नु ल, यो दाइ मलाई पुऱ्याइदिनु एकछिन है। ठिक छ, जाऊ। ल बिस्तारै। अहिले एकदम होस आउँछ, ओह्रालो पनि जाउँ। त्यो अहिले चाहियो भने राखौँला भनेर हिँड्नु हिँड्नु, तपाईँ आनन्दले हिँड्नु, टक्क टक्क हिँड्नु अगाडि।
थुप्रै झोला ल्याउनु पर्ने जस्तो।
यो त नयाँ हो नि त। हिँड्नु हिँड्नु दाइ, तपाईँ ढुक्कले हिँड्नु एकदम। कस्तो हेर्नु त, टहरीसँग कस्तो तरिकाले लगेर देखाउनु विडम्बना हो। देखाउनु तपाईँ त माथि रहनु है, अरू त माथि रहनु। यो कुदाइरहेछ साइडमा।
यो प्रभु
हिँड्नु हिँड्नु दाइ, ढुक्कले हिँड्नु।
होइन, एकछिन एकछिन। सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने मित्रहरू, हामी यतिखेर एकदमै सङ्कटको घडीमा छौँ। यतिखेर चाहिँ थबाङ 2 मङ्गराखोला निवासी हितजी झाँक्री कमरेड झङ, उहाँ कोरोनाले गर्दाखेरि चाहिँ विगत 7 दिनदेखि चाहिँ थबाङ आइसोलेसनमा चाहिँ उपचाररत अवस्थामा रहनुहुन्थ्यो। आज उहाँको चाहिँ स्वास्थ्यमा सुधार नभइसके पछाडि उहाँलाई थप उपचारको लागि गण्डकी प्रदेश पोखरा गण्डकी हस्पिटलमा उहाँलाई चाहिँ रिफर गरिँदैछ। यो अहिले थबाङको दृश्य हो।